भन्दा बढी रोगको औषधि, सुगर, प्रेसर सबैको लागि यो औषधि कसैले चिन्नुभयो यो के रहेछ भनेर? ए यति जुम गरेर यति नजिकबाट देखाएको छु, चिन्नु त पर्ने हो। अब यो हो सिजन लाग्न लाग्यो, हजुरकोतिर पाइन्छ भने खोजी खोजी खानु होला। हाम्रोमा त यो फलेदेखि पौलो बोरी जस्तो भएदेखि तरकारी खान लागेको, एकदम छिप्पेको हुँदा पनि हामीहरू त हड्डी। Hello guys, good morning, welcome back to my new video. म सिर्जना केसी राउत। I hope मेरो युट्युब फ्यामिलीहरू सबै सन्चै हुनुहुन्छ होला। म आज नयाँ डेली भ्लग गर्ने गर्छु साथीहरू। आज म न्यू डे न्यू भ्लग, नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियो लिएर आइसकेकी छु। आज म भिडियो सुरुवात गर्दैछु आफ्नै यता बारीदेखि। आफ्नै यो बारी हो, आफ्नो हाम्रो बारीमा कागतीहरू एकदम फुलिरहेछ। के मौसम पनि चेन्ज हुने क्रममा छ। हजुरहरूकोतिर पनि यस्तै भएको छ होला। हाम्रोतिर एकदम हावाहुरी चलेको छ। यता हाम्रो पनि आफ्नो घरमा लगाएको यो कागती फुल्दैछ। हजुरहरूको पनि तिर पनि यो त सँगसँगै हो नि त, यो एउटै टाइममा हो नि त फुल्ने टाइम भनेको। यतातिर हाम्रो यता कागती फुल्दैछ, यता लिची पनि फुल्दैछ। यतादेखि त देख्नु लिची, अनि यो अर्को कागती भयो, यता पनि फुल्दैछ। यता हाम्रो घरमा त धेरै बगिया नपाइने चिज केही पनि छैन। यता यो कागती पनि फुल्दैछ, यति धेरै यो कागती पनि फुल्दैछ। यो तर हाम्रो दुई पटक यो कागती हामीहरू बेच्छौँ के। यो कागती पनि फुल्दा बेच्ने खाने। यता सँगसँगै यता केरा पनि फलिरहेको छ। अनि यो करौतीको बुट्टा हो। हजुरहरूको तिर के भन्छ, हाम्रोमा यसलाई करौतीको बुट्टा भन्छ। यो अलिकति फुल्ने टाइम भएको छैन, अब यो बिस्तारै फुल्छ। त्यसपछि यो हाम्रो कागती यस्तो राम्रोसँग फुलिसकेको छ। हाम्रो कागती दुई पटक फुल्छ। हाम्रो घरमा नहुने सायद कम नै होला, सबै छ। यता हाम्रो यता लिची पनि फुल्न लाग्छ। यो लिचीको बुट्टा हो, यस्तो राम्रोसँग लिची पनि फुल्न लाग्छ। यो पुरै फर्स्ट पटक हो क्या हाम्रो लिचीको बुट्टा। तपाईँतिर पनि लिची फुलेको छैन भने तपाईँहरू पनि यस्तो गर्नु होला, यहाँ बुटोमा के कपडा लगाइदिनु होला अरे। कपडा लगाएपछि यो लाजले फुल्छ अरे के बनाए। यो पेटीबाट लगाएको लाजले त फुल्यो त। यता हाम्रो अम्बा छ, यो पनि फुल्ने टाइममा छ। ए यता आँप हाम्रो यति फुलेको छ नि यो आँप पनि। ल लिनु। आज म तपाईँहरूलाई हाम्रो बगैँचामा, यता हाम्रो स्याउको कनेला हो। यता बगैँचामा हाम्रो के के रहेछ त भनेर म देखाउँदैछु। यो चाहिँ अमिलाको बोट, अमिलो पनि यस्तो धेरै फुलेको नि, पुरै अमिलो पनि यस्तो फुलेको कि यता यता हेर्नु न, यता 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 कि हेर्नु त अमिलो, यता हेर्नु न अमिलो, उता माथि हेर्नु माथि अमिलो। तपाईँ त अरू त अरू यसको पुरै फेरि देखाउनु है। यो आँप फेरिदेखि टुप्पोसम्म यो आँप फुलेको देखेर म छक्क परेको छु। हेर्नु न, साँच्चीकै फल्ने होला त यो आँप। कतिवटा, एउटा दुईवटा तिनवटा, यताको चारवटा, पाँचवटा, छवटा, सातवटा, सातवटा, यसलाई गर्नु आठवटा, आठ ठाउँमा फुलेको कि। अब यति सानो आँप फुलेको कि, यो दसैँ हो नि त, त्यही भएर। अब यता छ हाम्रो कटहर। यी हाम्रो कटहर पनि स्याउको टनेलामा ठ्याक्कै अडेस लाग्यो हा। यी हाम्रो कटहर पनि फल्नु लाग्यो। यता देखाउनु हेर्नु हो नि त, यी कटहर पनि फल्नु लाग्यो। यी कति धेरै फल्यो यो कटहर एउटा। अनि अर्को कटहर पनि बाफ्रे स्याउको यस्तो हावा लाग्यो यतिकै फुल्यो कि। अब यो त ल बैशाखमै खाने भइहाल्छ के हो। हेर्नु त ठुलै लाग्यो हा। यो पनि यस्तो मजाले हेर्नु त, त्यहाँ माथि कति ठुल्ठुलो भयो। ए अरू त अरू साथी यहाँ बेल पनि फल्ला क्या हाम्रो बेल। मेरो छोराले यहाँ झारेर पुरै बेल खान्छ क्या, त्यसलाई खै किन मनपर्छ बेल। तपाईँहरूलाई यो हो, किनभने यो 300 भन्दा बढी रोगको औषधि, सुगर, प्रेसर सबैको लागि यो औषधि। कसैले चिन्नुभयो यो के रहेछ भनेर? ए यति जुम गरेर यति नजिकबाट देखाएको छु, चिन्नु त पर्ने हो अब। यो हो शीतल चिनी। यो शीतल चिनी यति राम्रोसँग फुलेको छ हाम्रो शीतल चिनी। अब यो अबको 15-20 दिनमा यो लगभग के अरे यो बोरी जस्तो भइहाल्छ कि खाने भइहाल्छ। यस्तो राम्रोसँग फुल्यो। म तपाईँलाई हिजैदेखि भिडियो गराउन मन लाग्थ्यो। यसको पात पनि के अरे सुकाएर कुटेर, त्यसपछि पात पनि कुटेर के अरे तातो पानीमा हालेर खानुभयो भने यो औषध नै हो। त्यसपछि यो यसको बोक्रा खानुभयो भने हजुरहरूलाई यो बोक्रा के गरेको भनेपछि पाइल्सको लागि हाम्रो यहाँ आएर यस्तो उम्काएर लगाउनुहुन्छ। पहिले पनि लगाउनु भएको थियो, अहिले उ भइसकेको रहेछ। हुन्छ यस्तो हुन्छ यसको बोक्रा, बाक्लो हुन्छ यसरी। यो शीतल चिनी यो औषधि हजुरहरूले यो सकेसम्म यसको त अब यो मौसम नै भइहाल्यो। यसरी उ भयो भने पुरै हजुरहरूले खोज। शीतल चिनी यो त धेरै रोगको औषधि हो कि शीतल चिनी। अब यसको सिजन लाग्न लाग्यो, हजुरकोतिर पाइन्छ भने खोजी खोजी खानु होला। हाम्रोमा त यो फलेदेखि तौलो बोरी जस्तो भएदेखि तरकारी खान लागेको, एकदम छिप्पिएको हुँदा पनि हामीहरू त हड्डी चुसेर तरकारी खान्छौँ। यी हाम्रोमा एउटा यहाँ छ, एउटामा पर छ, दुईवटा छ हाम्रोमा शीतल चिनीको बोट। अरूभरि बच्चा बच्चाले खाइसक्यो, अब यति बाँकी भएको छोला मात्रै बाँकी भएको रहेछ। यही मेरो श्रीमानलाई फेरि खान मन लाग्यो अरे, म पनि खान्छु त।